धन्यवाद गर्छु जगतका मालिक, महिमाका मालिक, आशीर्वादका धनी, शक्ति सामर्थका धनी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष गरेर शनिबारको दिन स्वयं परमेश्वरको इच्छा योजना अनुसार स्वयं परमात्मा हामी सबैको लागि महिमा दिइरहनु भएको छ। त लगभग 3 घण्टा भयो ईश्वरको वचन, ईश्वरको महिमा गरिरहेको। त जति ईश्वर परमात्माको तर्फबाट परमेश्वरको महिमा गर्छौँ त्यति त्यति परमेश्वरले हाम्रा जीवनमा सकारात्मक मार्गहरू, सकारात्मक सोचहरू, मनहरू, बुद्धिहरू, प्रकाशनहरू परमात्माले स्वयं प्रकट गरेर देखाइरहनु भएको छ। यस्तो सामर्थ्य, यो योग्यता, यो अधिकार परमेश्वरले हामी जन्मिनुभन्दा पनि पहिल्यै हाम्रा गुरु येशू मसीहको बलिदानको कारणले 2000 वर्ष अगाडि नै प्रकट गरेको यो महिमा हो। त्यस कारणले परमेश्वरमा जब जुट्यौँ, जब वचन खायौँ, जब उत्साहित भयौँ, परमेश्वरको तर्फबाट हामीलाई उत्साहित मिल्छ। संसारको तर्फबाट हेऱ्यौँ भने निरुत्साहित मिल्छ। संसारको मनुष्य घात गर्छन्, आफ्नो बन्छन् अनि भित्रभित्र बिगार्छन्, हैन, एकदमै आफ्नो सोच लगाउँछन् अनि जुन थालमा खायो त्यही थालमा प्वाल पार्छन् अनि आफ्नो मनमर्जी गर्छन् संसारको मान्छेले। तर परमेश्वरले हामीलाई संसारको मान्छेले घृणा गर्छन्, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। संसारको मान्छेले आफ्नो बनी बनिकन घात गर्छन्, छुरा रोप्छन्, हैन, त एकदम ईश्वरको सृष्टिको विपरीत काम गर्छन्। तर परमेश्वरले हामीलाई के गर्नुभएको हुन्छ? टिठ्याउनु भएको हुन्छ, पछ्याउनु भएको हुन्छ, आशीर्वाद भर्नु भएको हुन्छ, हाम्रो उद्धार गर्नुभएको हुन्छ, हामीलाई शान्ति दिनुभएको हुन्छ, हामीलाई महिमा दिनुभएको हुन्छ। कसले त? हाम्रो पिता परमेश्वरले, हैन? जसरी गुरु येशू मसीहलाई हेर्नुहोस्, गुरु येशू मसीहले आफ्नो गाउँमा त्यस्तो शक्तिशाली काम गर्न सक्नु भएन, किनभने त्यो गाउँको मनुष्यले गुरु येशू मसीहलाई मनुष्यको दृष्टिले हेरेका थिए, आफ्नो अगुवाको, आफ्नो गुरुको अपमान गरेका थिए, हैन, कदर गरेका थिएनन्, अपमान गरेका थिए। यो फलानु सिकर्मीको छोरा होइन र, यो मरियमको छोरा होइन र भनेर मनुष्यको दृष्टिबाट अपमान गरेका थिए, भित्रभित्र घात गरेका थिए। त उनीहरूको जीवनमा काम प्रकट भएन। तर जहाँ गुरु जानुभयो, हैन, त गएको ठाउँमा जहाँ कदर भयो, जहाँ इज्जत भयो, जहाँ प्रेम भयो, त्यो ठाउँमा के भयो त? संसारले गर्न नसकेका ठुला ठुला शक्तिशाली काम कसको द्वारा भयो? गुरु येशूको द्वारा भयो, हैन? त हामी वचनमा जुट्छौँ, महिमा गर्छौँ, परमेश्वरको वचनबाट चल्छौँ, हामी उत्साहित हुन्छौँ ईश्वरमा, परमेश्वरमा। त परमेश्वरमा उत्साहित हुन्छौँ अनि कहिले कहिले हामी के गर्छौँ? संसारको सोच, संसारको मन, संसारको बुद्धि, हैन, त्यो चलाउन सुरु गर्छौँ अनि हामी परीक्षामा पर्छौँ, शैतानको कामतिर लाग्छौँ अनि ईश्वर भन्छौँ। त्यो कारणले हामीले दुःख पाएका थियौँ। तर आजबाट परमेश्वरले हामीलाई के भन्नुभएको छ? जस्तै गुरु येशू मसीहले आफ्नो गाउँमा शक्तिशाली काम भएन, तर जहाँ उहाँको कदर भएको भयो, जहाँ उहाँको एकदमै महत्त्व बुझ्नुभयो, त्यहाँ महत्त्वपूर्ण काम कसले गरेर देखाउनु भयो? परमेश्वर पिताले गरेर देखाउनु भयो, हैन? त्यस्तै त हामी परमेश्वरमा जति महत्त्व सम्झिन्छौँ, परमेश्वरमा महत्त्व गर्छौँ भने त परमेश्वरले भन्नुभएको छ त आफ्ना अगुवाहरूको पनि के गर? सम्झना राख, अगुवाको पनि आदर गर। बिग्रिएको गलत बाटो हिँडाउँछ भने त्यो अगुवा होइन, गलत मार्ग हिँडाउँछ त्यो अगुवा होइन, सत बाटोमा सत्यतामा रहेको छ भने त्यो अगुवा हो, हैन? परमेश्वरले आज तपाईँ हामीलाई यो सामर्थ्य, यो अधिकार प्रकट गरेर देखाउनु भएको छ। त्यस कारणले भन्नुभएको छ कि परमेश्वरले जसरी गुरु येशू मसीह सिमोन पत्रुसको घरमा जानुभयो, हैन, त बाटो हिँड्दै गर्दा सिमोन पत्रुसको घरमा पुगेपछि त सिमोन पत्रुसको घरमा जाँदा सिमोनको सासु आमा ज्वरो आएर थलिएकी थिइन्। जब थलिएको अवस्थामा गुरु जानुभयो, तब गुरुले उनलाई छुनुभयो, तब त्यो ज्वरो हटिहाल्यो। पहिला लडेको, पहिला घोस्रेको, पहिला पीडित, पहिला बाधामा, पहिला कष्टमा परेको त्यो मतलब सिमोनको सासू जब गुरुले गएर छुनुभयो हैन, छुने बित्तिकै के भयो त? त्यो ढाल्नेवाला, त्यो पकड्नेवाला, त्यो जकड्नेवाला, त्यो दूसरावाला आत्माको शक्ति नष्ट भयो, ईश्वरको शक्ति के भयो त्यहाँ प्रकट भयो हैन। गुरु पुग्नुभन्दा पहिला के थियो त्यहाँ? शैतानको शक्ति प्रकट थियो। शैतानको शक्ति रोग हो, चिन्ता हो, डर हो, अभिमान हो, घमण्ड हो हैन, अहंकार हो, व्यभिचार हो, गलत मार्ग शैतानको हो। त्यो सबै यो काम जति के हो त? शैतानको मार्गको काम हो, शैतानले अराउने काम हो। तर ईश्वरको काम जब गुरु पुग्नुभयो तब त्यहाँ कसको काम प्रकट भयो त? परमेश्वरको काम प्रकट भयो, परमात्माको काम प्रकट भयो। जब छुनुभयो तब रोग च्वाट्टै निको भयो। लडेको पस्रेको मान्छे पछि त्यही गुरुको सेवा गर्ने बनाइदिनु भयो कसले? परमेश्वर पिताले हैन। संसारको चिज वस्तुबाट उपचार लिनुहोस्, तपाईँको शक्ति तागत जति सबै खिचिएको हुन्छ, तर वचनबाट, चङ्गाईबाट, तपाईँले परमेश्वरको वचनबाट उपचार लिनुहोस्। तपाईँ गलेको, तपाईँ भड्केको, तपाईँ तडपेको, तपाईँमा नातागत भएको थियो भने पनि येशू मसीहमा सबै समस्या हट भनेपछि चट गराएर परमेश्वरले तागत, पोषण, हिम्मत, महिमा प्रकट गर्नुभएको हुन्छ। कसले? हाम्रो महान शक्तिशाली पिता परमेश्वरले। त्यस कारणले हामी आज कसको साथमा छौँ त? उस महान शक्तिशाली परम ईश्वरको साथमा छौँ। जो ईश्वरको साथ साथ चल्नुहुन्छ उहाँबाट कुनै पनि गलत काम हुन सक्दैन। गलत कार्यलाई, गलत दुष्ट आत्मालाई काम गर्न ईश्वरले दिँदै दिनुहुन्न। किन? आफ्नो साथ साथ हिँड्ने सन्तानलाई उहाँ आफैले के गर्नुभएको हुन्छ? महिमित पार्नुभएको हुन्छ, आशीर्वाद दिनुभएको हुन्छ, उद्धार गर्नुभएको हुन्छ, सही सही सोच दिनुभएको हुन्छ, सही मन दिनुभएको हुन्छ, सही बुद्धि दिनुभएको हुन्छ। जसरी सोलोमन राजालाई परमेश्वरले, सोलोमन राजाले के मागे त? बुद्धि अनि ज्ञान मागे हैन। उनले अरू संसारको धन दौलतलाई मागेनन्, उनले के मागे? बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्। त परमेश्वरले बुद्धि पनि दिनुभयो, ज्ञान पनि दिनुभयो, धन पनि दिनुभयो, सब महिमा पनि दिनुभयो। कसले? परमेश्वरले हैन। तर सोलोमनले त दुई चिज माग्नुभएको थियो, तर परमेश्वरले दुई चिज मात्र दिनुभयो त अरू बढ्ता आशिष दिनुभयो। सोलोमन त त्यति बेलाको राजा, ऊ अझ दासत्वको आत्मामा थिए, तर हामी त पुत्रको आत्मामा छौँ। सोलोमनले दुई चिज माग्दा अनगिन्ती चिज पाउनुभयो भने हाम्रो जीवनमा ईश्वरबाट काम किन प्रकट हुँदैन? भइसक्यो। धन्यवाद ईश्वर, तपाईँको तर्फको काम, तपाईँको महिमाको काम, तपाईँको आशीर्वादको काम, तपाईँको उद्धारको काम तपाईँले गरेर देखाइसक्नुभयो। धन्यवाद परमात्मा पिता। भइसक्यो। जब भइसकेको बोल्छौँ तब भइसकेको कार्य कसले गरेर देखाउनु भएको हुन्छ? हाम्रा महान शक्तिशाली प्रेरणाको स्रोत, शक्तिको स्रोत, महान अनुकारी पिता परमेश्वरले देखाउनु भएको हुन्छ। त्यस कारणले हाम्रा गुरु येशू मसीहले भन्नुभएको छ, त्योसँग नडराऊ जसले शरीरलाई मार्छ, जसले शरीरलाई नोक्सान गर्छ, तर उसँग डराऊ त यो शरीर पश्चात जसको कारण नरकमा परिन्छ उसँग चाहिँ डराऊ हैन। त यो संसारमा हामी धेरै बाँचे, 80 वर्ष 90 वर्ष बाँच्छौँ। 90 वर्षको लागि हामीले परमेश्वरको विपरीत काम गरेर बस्छौँ अनि युगौँ युगको लागि हामी नर्कमा परेका हुन्थ्यौँ। तर आज परमेश्वरको वचन जब हामीतिर आउँछ, परमेश्वरको वचन जब हामीतिर आयो तब गलत काम हामीमा हुन सक्दैन। हामीमा अब कसको काम हुन्छ? हाम्रो पिता परमेश्वरको काम हैन। त कोही पनि परमेश्वरले भन्नुभएको छ कि गलत कामबाट परमेश्वरले परीक्षामा कसैलाई पनि पार्नुहुन्न। कतिले भन्नुहुन्छ हिजोको दिनमा हामी राम्रो भए पनि प्रभुले गरे, नराम्रो गरे पनि प्रभुले गरे भन्थ्यौँ हैन। हे प्रभु भन्थ्यौँ, हे ईश्वर पनि भन्थ्यौँ, भगवानले गरे भन्थ्यौँ। तर आज परमेश्वर भन्नुहुन्छ जो नराम्रो काम हुन्छ त्यो मबाट होइन, त्यो शैतानबाट हो। शैतानको परीक्षामा परेर, लोभिएर, लोभमा परेर उसले पाप गर्छ, पापको कारण परीक्षा आउँछ। त पापको ज्याला के हो त? मृत्यु हो। मृत्युको अर्थ जस्तै आदम हव्वालाई परमेश्वरले सधैँभरि मेरो वचन खा, मेरो वचन अनुसार चल, मेरो महिमा गर, हैन, जे चाहिन्छ मसँग माग भनेर सारा अधिकार, सारा महिमा परमेश्वरले आदमलाई हव्वालाई दिनुभएको थियो। त आदमलाई हव्वालाई दिँदाखेरि त एउटा साँप आयो, त परमेश्वरले त्यो खायो भने आँखा खुल्छ, परमेश्वर जस्तै हुन्छौ भनेर नखा भनेको भनेर परमेश्वरको वचनलाई उल्टापुल्टा पारेर आफ्नो मनमानी गरेर उल्टापुल्टा गराएर के गर्यो? शैतानको प्रलोभनमा परे। परिसकेपछि के भयो त? नखा भनेको रुखको फल खाएपछि अनि मृत्यु आयो। नगर भनेको काम गरेपछि के आयो? मृत्यु आयो, डर आयो, त्रास आयो, लुक्न पर्यो, झुक्न पर्यो, ईश्वरको दृष्टिमा के गर्न पर्यो? गिर्न पर्यो। जब ईश्वरबाट गिर्यो तब आशिषको जीवन पसिनाको जीवनमा बदले। कसले? शैतानले। परमेश्वरले त के गर्नुभएको थियो? आशिषको जीवन दिनुभएको थियो, महिमाको जीवन दिनुभएको थियो। तर परमेश्वरले जब नखा भनेको रुखको फल खायो तब आफू पनि गिर्यो र आफ्नो साथमा हिँड्ने सबैलाई गिरायो उसले, युगौँ युगलाई गिरायो। त उसको त्यो गिरावटबाट, उसको त्यो नराम्रो गलत सोचको कारणको त्यो मार्गबाट परमेश्वरले छुटकारा गराउनलाई हाम्रा गुरु येशू मसीहलाई जन्म दिनुभयो, हाम्रा गुरु येशूलाई यो जगतमा पठाउनुभयो। उसका पापहरू सबैलाई पेमेन्ट गर्नको लागि परमेश्वरले येशू मसीहलाई मरेकोहरूबाट 3 दिनमा जीवित पार्नुभयो। तपाईँ हामीलाई जीवित पार्नलाई, तपाईँ हाम्रा पापहरू मोक्ष गर्नलाई, तपाईँ हामीलाई असल मार्गमा हिँडाउनलाई। तब परमेश्वरले भन्नुभएको छ, तिमीहरू जसले स्वर्गका वचन खायो, स्वर्गको प्रकाशन पायो, स्वर्गको महिमा पनि पायो र पाएर पनि फेरि पनि त्यही संसारकै काममा, संसारकै सोचमा, संसारकै मनमा, संसारकै बुद्धिमा, संसारकै शैतानले अराएको काम तिमीहरूले जब गर्यौ भने परमेश्वर भन्नुहुन्छ, जसरी येशू मसीहको त्यो चोट, त्यति बेलाको चोटले आज निको भयौँ, फेरि गलत गर्यौँ भने फेरि क्रुसमा लड्काएको जस्तो, फेरि चोट दिएको जस्तो। अब हाम्रा पापहरू क्षमा गर्न अरू कुनै चिज राख्नु भएको छैन परमेश्वरले। पहिले परमेश्वरले हाम्रा गुरु येशू मसीहद्वारा हाम्रा पापहरूलाई क्षमा गर्नुभयो। अब क्षमा गर्दा पनि, परमेश्वरको वचन खाँदा पनि, परमेश्वरको मार्ग पाउँदा पनि हामी संसारकै मार्गमा लाग्यौँ भने हाम्रो लागि अरू कुनै अब बलिदान छैन। हामी के हुन्छौँ त? अब दुष्ट आत्माका परीक्षामा पर्न सक्नुहुन्छ। त्यो कारण परमेश्वरले आज हामीलाई के भन्नुभएको छ त? त्योबाट उत्रिनको लागि मेरो बच्चा तिमी मसँग निर्दोष बन, तिमी मेरो साथ साथ चल, तिमी मेरो वचन भएर चल, तिमी मेरो आत्मा भएर चल। जब मेरो आत्माबाट चल्छौ तब तिमीहरूमा कुनै पनि नोक्सान र कुनै पनि हानि मैले हुन दिन्न, किनकि मेरो शक्ति, मेरो सामर्थ, मेरो महिमा, मेरो अधिकार हमेसा मैले तिमीलाई दिएको छु। कसले भन्नुभएको छ त? हाम्रो पिता परमेश्वरले भन्नुभएको छ। त्यसैले जस्तै दुईटा घर छ, उदाहरणले एउटा घर संसारिकको, एउटा घर आत्मिकको, हैन? त हावा आयो, भेल आयो, बाढी आयो, बतासका झोकाहरू आयो, घरमाथि बजारियो। हेर्दा त संसारीको घर पनि राम्रो देखिन्छ, वचनमा आएको छैन, महिमामा आएको छैन, र पनि खुसी छन्, र पनि सुखी छन् तिनीहरू। हामी यत्रो वचन खाएको छौँ, यत्रो महिमा गरेका छौँ, यति उत्साहित भएका छौँ, र पनि यस्तो हालत किन आउँछ जस्तो मनमा कहिले कहिले आउँछ नि हामीहरूलाई। पक्कै हजुरहरूलाई यो आउँछ। जसले वचन खाएको छैन बरु उनीहरू खुसी छन्, हामी चाहिँ यत्रो वचन खाएको छौँ र पनि यस्तो यस्तो हालत, यस्ता समस्या, यस्ता ट्युमरहरू, यस्ता पाठेघरमा समस्या, सोचमा समस्या, मनमा समस्या, यो किन आउँछ भन्नुहुन्छ नि, कतिले क्वेसन गर्नुहुन्छ होइन? त यो चिज परमेश्वर हामी सबैको लागि परमेश्वर बताउनुहुन्छ। त बाधा त संसारिकलाई पनि आयो, आत्मिकलाई पनि आयो। संसारिकलाई भन्दा पनि आत्मिकलाई धेरै आयो। तर संसारिकको घर ढल्यो भने त्यो घर उठाउने कोही पनि छैन, तर आत्मिकको घर ढल्यो भने उठाउने परमेश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। बुझ्नुभयो नि? उहाँहरू गिर्नुभयो भने त्योबाट उतार्ने कोही पनि छैन। तर आत्मिक जन गिर्यो भने उतार्ने को हुनुहुन्छ त? हाम्रो पिता परमेश्वर हुनुहुन्छ। जब उहाँको वचन भएर चल्छौँ, जब उहाँको मार्गलाई आफ्नो मार्ग बनाउँछौँ, जब हामी शैतानले अराएको काम, लोभ, लालच, गलत काम, व्यभिचार, हरेक कामलाई त्याग गरेर ईश्वरको आत्मिक कामलाई पकडेर अगाडि बढ्छौँ, तब परमेश्वरले भन्नुभएको छ, आँखाले नदेखेका, कानले नसुनेका, मनमा कल्पनै नगरेका त्यस्ता आश्चर्य र उदेक लाग्दा कामहरू मैले गरेर देखाएको छु। धन्यवाद गर, तिम्रो हिस्सामा आइसकेको छ। जब ईश्वरको महिमाको लागि, परमेश्वरको वचनको लागि, जस्तै गुरु जानुभयो सिमोन पत्रुसको घरमा, त उहाँले कति बिरामी, कति लडेको, कठै बिचरा भन्नु भएन। उहाँले के गर्नुभयो त? छुनुभयो, आवश्यक छ त उहाँले छुनुभयो त निको भइहाल्यो, हैन? जब वचनले पनि हामीलाई छुन्छ, हामी निको भइसक्यौँ। कसको कारणले? हाम्रो पिता परमेश्वरको कारणले। त्यसकारण परमेश्वरले हामीलाई हरेक समयमा भन्नुभएको छ, मेरो बच्चाहरू, हैन, मसँग तिमीहरूले माग, मसँग खोज, तिमीलाई आनन्द चाहिन्छ, संसारको चिजबाट हुँदैन, संसारको चिज वस्तुबाट मिल्दैन, संसारको मनुष्यबाट क्षणिक पाइन्छ, तर आनन्द शान्तिमा बस्न चाहन्छौ भने सत्यताले तिमीलाई स्वतन्त्र तुल्याउँछ। सत्य गर, हैन? हरेक समय के गर? सत्य गर। जब सत्यतामा चल्छौ तब बाधा आए पनि, लडे पनि उठाउने परमेश्वर हुनुहुन्छ। जब गलत गर्छौ, नगर भन्दा भन्दै गलत गर्छौ, तब उठाउने कोही पनि हुँदैन। किन? ईश्वरको साथ छ, ईश्वरको हात छ, त ईश्वरको महिमा, ईश्वरको काम, ईश्वरको सामर्थ्य के भएको हुन्छ? तपाईँ हाम्रो जीवनमा प्र्याक्टिकल्ली प्रकट भएको हुन्छ। त्यसकारण परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले हामीलाई त्यस कारणले भन्नुभएको छ, हरेक समयमा भन्नुभएको छ, विश्वास गर्नेहरूसँग यस्ता चिन्हहरू हुनेछन्, हैन, कि यस्ता चमत्कारहरू हुनेछन्, यस्ता महिमाहरू हुनेछन्, यस्ता उद्धारहरू हुनेछन्, यस्तो आनन्द हुनेछ, यस्तो शान्ति हुनेछ, तिनीहरूले भूतहरूलाई धपाउनेछन्। हिजोको दिनमा भूतसँग हामी डराउँथ्यौँ। हामी भूत आउँछ भनेपछि हामी बेसरी डराउँछौँ। 12 बजेको टाइममा त त्यहाँ नजाऊ, रातको छक्कलको टाइममा त्यहाँ नजाऊ, त्यहाँ तर्साउँछ भन्थ्यौँ। हिजोको दिनमा हामी डराउँथ्यौँ। तर आज हामी के गर्छौँ? भूतलाई चाहिँ डर बनाइदिन्छौँ। भूतलाई हट भनेपछि चट पारिदिनु भएको छ। कसले? हाम्रो महान शक्तिशाली महिमाका दाता पिता परमेश्वरले। त्यसकारण ईश्वरको सृष्टिमा, ईश्वरको दृष्टिमा कुनै कुरा पनि लुकेको हुँदैन। उहाँको अगाडि सबै कुरा छर्लङ्ग भएको हुन्छ। हामी जहाँ गलत गर्छौँ त्यो ठाउँमा परमेश्वरले भन्नुभएको छ, अँध्यारोमा गरेको हरेक कामहरू उज्यालोमा देखिनेछ। होला केही समय लुक्ला, केही समय छेकिएला, केही समय कसैले नदेखेको होला, तर परमेश्वर भन्नुहुन्छ, साक्षी त्यो जमिन छ, साक्षी त्यो दिवाल छ, साक्षी के छ त? त्यो स्थान छ। त्यसकारण जब मसँग तिमी मन दिन्छौ, मेरो सत्यताबाट हिँड्छौ, चल्छौ, तब तिमीलाई सधैँभरि मैले उच्च शिर पारेको हुन्छु। तिमीलाई मैले गिर्न दिएको छैन, तिमीलाई मैले भत्किन दिएको छैन। हाम्रो पिता परमेश्वरले भन्नुभएको छ। त धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यिनै परमेश्वरका सामर्थ्य वचनले सबैको दिलमा, दिमागमा, घर परिवारमा, सबै क्षेत्रमा आशीर्वाद र महिमा उद्धार मिलिसक्यो भन्दै आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि धेरै धेरै आशीर्वाद मिलिसक्यो भन्दै यहाँहरूबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद पिता येशू मसीहको नाममा।